जय श्रीराम दाई। साथीहरू, अब माथि आउने साथीहरूले हात उठाउनु होला। माथि आएर कुरा पनि राख्न सक्नुहुन्छ। हामी माझमा दिपेन्द्र दाई आइसक्नु भएको छ। दाई, आजको बजार र भावी रणनीतिको बारेमा साथीहरूको जिज्ञासा छ, त्यसलाई समेटेर आफ्नो कुराहरू राखिदिनलाई मैले अनुरोध गरेँ।
धन्यवाद साथीहरू। अब आगामी दिनहरूमा तपाईँको मैले भनेकै थिएँ, यो दसैँसम्म यस्तै चलिरहेको हुन्छ होइन। बट यो सम्पूर्ण लेभलहरू जुन पनि छन्, यो सम्पूर्ण लेभलहरू पर्फेक्ट छ बाइङ गर्ने होइन। सो अब बाइङको सट्टा सेलिङ गरेर आएको छ, तिनीहरूलाई के भन्न सकिन्छ होइन। अब जहाँसम्म तपाईँको हाम्रो फाइनेन्सको कुरा छ, फाइनेन्समा त तपाईँहरूले हेर्नुभयो भने होइन, त्यहाँ सेल मतलब किता नै छैन तर पनि सेलिङ गरिरहेछन्। अब आफ्नो सम्पत्ति सस्तोमा कसैले फालिरहेछ भने त्यसमा त हामीले के भन्न सक्छौँ र? ल ठिक छ, उहाँहरूलाई केही होला, त्यसैले उहाँले बेच्नु भएको छ होइन। अब मार्केट त फर्किन्छ, दसैँ लगत्तै फर्किन्छ, दसैँभन्दा पहिला पनि फर्किन सक्छ। भनेपछि त्यस बेला अहिले डराउनु पर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ होइन। त्यही पनि डराएर फाल्नुहुन्छ भने त अब राम राम मात्र भन्न सकिन्छ, अरू त के भन्न सकिन्छ र होइन। तर मैले बोलेको कुराहरूलाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, त्यति चाहिँ मैले आग्रह गरेँ है साथीहरूलाई। धन्यवाद।
दाइ, आज यो प्रधानमन्त्रीको सम्बोधनको कुरा थियो, के भयो? मैले कतै भेटाइनँ, के दाइलाई थाहा छ?
होइन, आज 31 गते हो।
हो दाइ।
हो।
आजको कुरा त थियो तर छैन। त्यो रवि लामिछानेको न्युजले अलिकति ओभरस्याडो गरिदियो कि रविको पनि कुरा बुझ्न सकिएन। त्यहाँ एउटा न्युज पोर्टलले लेखेको छ उहाँ दोषी ठहर, अर्कोले लेखिरहेछ उहाँ निर्दोष ठहर। एउटै न्युजलाई मलाई त अचम्म लागिसक्यो, के भन्नु त्यहाँ।
हो हो दाइ, मैले पनि त्यही देखाएको थिएँ।
हो, त्यो त
यो कसैले चाहिँ दोषी गरे, कसैले चाहिँ फेरि निर्दोष छ भनेर। न्युज पोर्टलमा पनि मन परी छ दाइ।
दोषी चाहिँ यो दोषी चाहिँ यो कान्तिपुरले होला।
होइन, यस्तो हो। होइन, यस्तो छ, सहकारीबाट पैसा ल्याएको होइन, त्यसमा चाहिँ ऊ क्लिन चिट भयो। तर पैसा ल्याएको पैसा चाहिँ उसले खर्च गर्यो, त्यसमा दोषी दिएको हो कि। सहकारीबाट प्रत्यक्ष रूपमा चाहिँ उसले पैसा निकालेको छैन भन्ने देखियो त्यो। तर ल्याएको पैसा चाहिँ कम्पनीमा आयो, कम्पनीमा उसको चेकमा हस्ताक्षर हुन्थ्यो, सिग्नेचर हुन्थ्यो, त्यसैमा उसको चाहिँ गल्ती भएको हो कि।
अनि दोषी हो कि होइन त्यसो भए?
त्यो त त्यो पहिला चाहिँ ए सहकारीबाट पैसा ल्यायो अनि त्यो अपचलन गर्यो भन्ने जुन आरोप थियो, त्यसमा चाहिँ ऊ क्लिन चिट भयो, त्यसमा चाहिँ उसको आरोप चाहिँ प्रमाणित भएन होइन। अब त्यो खर्च गरेको मामलामा चाहिँ अब अदालतले के भन्छ, पछि के भन्छ, उसले के भन्छ भने अब अध्यक्षले पैसा ल्यायो मैले खर्च गरेँ भन्छ उसले चाहिँ होइन। अनि समितिले के भन्छ, सञ्चालक समितिमा भएको मान्छेले चाहिँ जिम्मेवारी लिनुपर्छ, पैसा कहाँबाट आयो कसरी आयो भन्ने कुरा बुझ्नुपर्छ भन्ने चाहिँ समितिले चाहिँ डिसिसन गरेर अनि सिफारिस गरेको हो कि कारबाहीको।
ए, त्यसो भए कसैको खातामा एन्टी मनी लन्ड्रिङको वा तपाईँको टेररिस्टको पैसा आयो भने उसले खर्च गर्यो भने ऊ दोषी रहँदैन? यही भयो।
हो, दोषी रहन्छ। हो, समितिले चाहिँ त्यही भन्यो कि समितिले चाहिँ पैसा पैसा चाहिँ गलत तरिकाले आएको छ भने चाहिँ ऊ गलत तरिकाबाट पैसा ल्याउने कुरामा संलग्न नभए पनि खर्च गर्ने मामलामा संलग्न भएको हुनाले चाहिँ ऊ कारबाहीको भागीदार छ भनेर चाहिँ समितिले भन्यो। अब रास्वपाले चाहिँ के भन्यो भने पहिला त सहकारीबाट पैसा निकाल्यो अपचलन गर्यो भन्ने जुन आरोप थियो त्यसमा चाहिँ प्रमाणित भएन भनेर उनीहरू खुसी बनिरहेको छन् कि।
नै, राजसभाको कुरा त भएन नि, समितिको प्रतिवेदनलाई आधार मान्ने कुरा हुन्छ।
त्यही त समितिले त त्यही स्पष्ट समितिले स्पष्ट के भनेको छ भने समितिले चाहिँ
समितिको प्रतिवेदन जे बोल्छ त्यही नै हुन्छ। समितिले चाहिँ कारबाहीको लागि सिफारिस गरेको छ समितिले चाहिँ।
सिफारिस गरेको छ उसले चाहिँ प्रत्येक एकदमै स्पष्ट रूपमा।
आफ्नो पार्टीले त डिफेन्स गर्ने नै भयो नि।
अनि चाहिँ
उसलाई पनि हेर्दा त एकदम खुसी देखिरहेको थियो त।
अँ, खुसी देखायो कि उसले चाहिँ।
होइन सर, के अरे त्यो केसमा चाहिँ के भयो कि पैसा के अरे सहकारीबाट चाहिँ पैसा अपचलनमा चाहिँ होइन, अरूले ल्याएको पैसा चाहिँ उसले चाहिँ खर्च गर्यो भने चाहिँ अब त्यहाँ चाहिँ एमडी भएपछि त उसले चाहिँ अब अपरेसन कस्टहरू, स्यालेरी यताउताको लागि चाहिँ चेकमा सिग्नेचर यताउता भएर चाहिँ खर्च गर्ने अनुसार चाहिँ उसलाई खर्च गरे बापत चाहिँ उसलाई चाहिँ कारवाही गराउने हो कि पैसा अपचलनमा चाहिँ छैन।
अनि अर्को एउटा कुरामा पनि उसलाई दोषी देखाएको छ त्यो भने चाहिँ।
कस्तो कुरा गर्नुभयो साथी तपाईँहरूले? के कुरा गर्नुभयो? अब ब्याङ्किङ कतिले सिकेका छन् छैनन्।
सर, उसले खर्च पनि कर्मचारीको तलब भत्तामा खर्च गरेको छ कि उसले भनेकै छ त, त्योभन्दा बाहिर मैले खर्च गरेँ भने चाहिँ मलाई कानुन बमोजिम कारवाही हुनु पर्यो, होइन भने चाहिँ कहाँ खर्च भएको छ त्यसको पनि त्यो आधारमा हेर्नु पर्यो भन्ने छ त।
ल मैले पढेर सुनाएँ। ल न्युज पढेर सुनाउँछु है तपाईँलाई मैले रवि लामिछानेको। समितिले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेसँग तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रबन्धक निर्देशनको हैसियतमा 65 करोड रुपैयाँ जवाफदेही खोजेको छ। आज प्रतिनिधि सभामा छानबिन समितिका सभापति सूर्य थापाले उक्त सम्पत्ति सहकारीबाट आएकोले तत्कालीन प्रबन्धक निर्देशक हैसियत रविलाई जिम्मेवारी ठहराएको हुन्। स्पष्ट लेखेको छ। यो मिडियाले अब के के गरेछन्।
त्यो 65 करोडको चाहिँ रवि लामिछानेले मैले चेक काटेर कर्मचारीलाई चाहिँ तलब भत्ता दिएको हो, त्यसको चाहिँ मैले।
यो तपाईँको त्यो कति नम्बर त्यो अघि त्यहाँ दिपेन्द्रजीले भन्नुभयो नि, समितिको कसो आयो भन्ने त्यो जवाब।
समिति फरक कुरा हो, समिति फरक कुरा हो नि त। समिति फरक कुरा हो, स्टाफ फरक कुरा हो।
प्रमोटरले जहाँबाट पैसा लिएर आएको भए पनि एउटा सिइओ, एज अ सिइओ हो नि त रवि लामिछाने त।
त्यही त, समिति फरक कुरा हो, समितिले पैसा ल्याउने हो, म्यानेजर एमडी भनेर फरक कुरा हो नि त।
अब प्रमोटरले लगानी गर्यो।
त्यस्तो बुझ्नु पऱ्यो नि त साथीहरू।
एज अ सिइओ हो उसले, जहाँबाट पैसा आए पनि उसले त अब कर्मचारीलाई स्यालेरी खुवाउने के अपरेसनल कस्टहरू त उसको दायित्वमा भयो नि त, सिइओको दायित्वमा।
होइन, उसको यस्तो छ, उसको 15%
तर कहाँबाट फन्ड ल्याउने भन्ने त एज अ चेयरम्यान, अब as a board of director प्रमोटरहरूको दायित्व भयो त्यो चाहिँ।
होइन, यस्तो छ।
अब कहाँबाट फन्ड आयो भनेर।
होइन होइन होइन, उसको पनि ऊ पनि ऊ पनि सेयर होल्डर नै हो होइन, 15% सेयर होल्डर हो। अब त्यो उसमा पनि क्वेसन उठाएको छ।
होइन, त्यो त एउटा देखा यस्तो हो नि त। त्यो भनेको एउटा उसले एज अ
त्यो मिल्दैन के हो त्यो त। त्यो स्विफ्ट त्यही त
नेपालमा प्र्याक्टिस नभए पनि, नेपालमा प्र्याक्टिस नभए पनि एज अ त्यो गोल्डन सेयर होल्डर हो नि
गोल्डन सेयर हो नि त, 15% गोल्डन सेयर हो नि त।
त्यो त गोल्डन सेयर त्यो मान्दैन, कानुनले मान्दैन त्यो स्विफ्ट सेयर भनेको।
त त्यो।
अब त्यो
होइन, त्यो कानुनले मान्ने नमान्ने एउटा पार्ट भयो, तर एज अ त्यो जेन्युननेसको कुरा पनि हुन्छ नि त।
अनि त्यसमा उसले के भनेको समितिले भने उसको त्योबाट हुन आउने त्यो ट्याक्स चाहिँ उसबाट भराउनु भनेको छ कि त्यो स्विफ्ट कोडबाट त्यो।
होइन, ठिक छ, ट्याक्स भराउनु एउटा सामान्य कुरा हो। उसले जे कुरा उसले सम्पत्ति आर्जन गरेको छ त्यो बाबतको ट्याक्स चाहिँ भरपाई गर्नुपर्छ होइन, त्यो चाहिँ हो एज अ लिगली वेमा जानुपर्दा।
टेक्निकल त्रुटि हो क्या त्यो चाहिँ।
तर एज अ के अरे सिइओ, अब प्रमोटरहरूले, अब हाम्रो दिपेन्द्र सरले नै कुनै कम्पनी खोल्नुभयो, त्यसको सिइओ म सपोज मलाई नै नियुक्ति गर्नुभयो भने मैले चाहिँ फन्ड म्यानेजमेन्ट गर्ने हो नि त। सिइओ कर्मचारीलाई कसरी तलब खुवाउने, त्यहाँको फन्ड कसरी म्यानेजमेन्ट गर्ने होइन, त्यहाँको अपरेसनलहरू कसरी ह्यान्डल गर्ने, त्यो मेरो दायित्व हो नि त। तर फन्ड कहाँबाट आयो त्यो भन्ने कुरा सेकेन्डरी कुरा हो कि प्राइमेरी कुरा भनेको मेरो आफ्नो इनिसियल दायित्व के छ त्योमा डिपेन्ड गर्छ। त्यो फन्ड चाहिँ कहाँबाट आयो, त्यो लिगल्ली गर्नुभयो इलिगल गर्नुभयो, त्यो कुरामा एज अ सिइओ कसैले इन्भेस्टिगेट गर्दैन, त्यो चाहिँ फ्याक्ट हो।
सरहरू बजारको कुरा गरौँ न हौ।
ल सेयरको कुरा गरौँ, अब बजारको मार्केटको फाइनेन्सको कुरा गरौँ है।
सबै बजारै कुरा हो, बजारको।
ल सुरु गर्नुहोस्।
हेलो सरहरू नमस्कार है, नमस्कार।
अब अब यस्तो म चाहिँ यता नयाँ होइन, न्यु।
फाइनेन्स भइसक्यो, तपाईँहरू चाहिँ रवि लामिछानेको कुरा गरेर बसिराख्नु भएको छ।
दरबारबाटै।
यी स्मार्ट ठगहरूका कुरा गरेर काम छैन। हामी आफ्नो सेयर मार्केट सम्बन्धी कुरा गर्दा जायज होला सर।
होइन होइन, एक सेकेन्डमा हाम्रो नवराज दाईले अलिकति अलिकति ब्रिफिङ गरिदिन्छ।
सरलाई मेरो इन्ट्रोडक्सन दिएँ।
नवराज दाईले यो आज यो
सबै स्मार्ट ठग हो नि यार।
आज हाम्रो यो दरबार किन खुलेन दिउँसो?
5 मिनटमा छोटकरीमा नवराज दाई आजको यो यो यो
तिमीहरू नि खाऊ।
एकछिन ल साथीहरू, सरहरू बोलिरहनु भएको बेलामा सबैजना एकैताल नबोलिदिनुहोस् न। हजुरहरूलाई कति रिक्वेस्ट गरिसक्यौँ हामीले, जहिले भन्नुपर्छ यो कुरा। किरण सरले केही भनिरहनु भएको छ, उहाँ नवराज सरलाई रिक्वेस्ट गरिरहनु भएको छ। तपाईँहरू एकछिन चुप लागेर धैर्य गरेर सुनिदिनुहोस् न है। Kiran sir, please continue.
Navraj दाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
दाइले अलिकति राजनीतिमा पनि चासो राख्नुहुन्छ, अलि स्ट्याटस पनि लेख्नुहुन्छ, त्यही किसिमको न्युजलाई पनि अलिकति गहिरो अध्ययन गर्नुहुन्छ। त्यसकारण आजको यो रवि लामिछानेको बारेमा जुन प्रतिवेदन समितिले बुझाएको छ अथवा बनाएको छ त्यसको बारेमा छोटकरीमा बुझ्ने गरी बताइदिनु न दाइ।
यस्तो छ, अब सर्टकटमा भन्नुपर्दा चाहिँ जुन चिजको लागि टार्गेट गरिएको थियो, जुन चिजको लागि इभन काङ्ग्रेसले भनौँ न संसदै अवरोध गरेर चाहिँ जुन चिज भेटिन्छ भन्ने तरिकाले एउटा माहौल बनाएको थियो, सबैतिर गरेको थियो, त्यो झुटो निस्कियो। यो यथार्थ हो, तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, जुन चिजको लागि त्यो समिति गठन भएको थियो त्यो रिजल्ट आएन। यो कुरा चाहिँ हामीले मान्नुपर्छ। अब रवि चाहिँ कुनै पनि हालतमा दोषी नभएको, क्लिन चिट पाएको हो त भन्दाखेरि त्यो चाहिँ भविष्यले बताउँछ। भविष्यले कसरी बताउँछ भने अन्य संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड गएको छ। अब रविलाई लाग्ने दोष भनेको चाहिँ त्यो 65 करोडको मात्रै हो क्या। भनेको गोर्खा मिडियामा डिपोजिट भएपछि उसले त्यो 65 करोडमा हिनामिना गरेको छ भने ऊ दोषी निस्किन्छ, नत्र उसलाई कुनै पनि दोष लाग्दैन। र अर्को कुरा जुन अहिले साथीहरूले स्विट सेयरको कुरा निकाल्नुभयो, स्विट सेयरको कुरामा त उसले पहिल्यैदेखि मिडियामा स्वीकारेको छ, बयान दिएको छ, त्यो देखावटी प्रक्रियाको लागि गरेको हो। त्यहाँ चाहिँ भाउचर पेस गर्नुपर्ने थियो, त्यही भएर त्यो अमाउन्ट बराबरको चेक चाहिँ ब्याङ्कमा डिपोजिट गरियो, तर पैसा थिएन, चेक बाउन्स भएपछि हामीले त्यो चेकलाई फिर्ता लियौँ, फेरि रिप्रेजेन्ट गरेनौँ, अनि त्यही भाउचर लगेर स्विट सेयर ट्रान्सफर गऱ्यौँ। अब यहाँ स्विट सेयरको मुद्दा चलाउन लाग्यो र चल्न लाग्यो भने अहिलेका ठुल्ठुला मिडियाका मालिकहरू अनि अर्थतन्त्रसँग यो काम गर्ने यी मान्छेहरू अनि जतिले कम्पनीसँग यी नियामक निकायका मान्छेहरू भन्नुहोस्, अरू जो पनि जतिले पनि कम्पनीसँग बार्गेनिङ गरेर स्विट सेयर लिएका छन्, यी सबै फस्नेवाला छन्। किनकि त्यो सम्बन्धी त हाम्रोमा अहिलेसम्म कानुनै बनाएको छैन क्या, त्यसलाई स्पष्ट ऐनले व्याख्या गरेकै छैन क्या। त्यो नगर्दै गर्दाखेरि भोलि को को फस्लान्, कहाँ पुग्लान् भन्ने कुरा भविष्यले बताउला। अब त्यसबाट जोडेर हो एउटा कुरा के गर्न सक्छ भने तैँले 15%को सेयर तैँले उसलाई बेच्दै गर्दा दिँदै गर्दाखेरि तैँले कर दाखिला कहाँ गरिस् त भन्दाखेरि रविलाई यहाँनिर चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यो बराबरको करको रकम भोलि रविले तिर्नुपर्ने हुन सक्छ, तर सहकारी ठगबाट चाहिँ रविलाई जुन एउटा त्यो टाउकोमा लागेको थियो, जो इभन जोसुकैले भए पनि सहकारी ठगको बिल्ला चाहिँ आजबाट रविको उत्रियो। र अर्को कुरा के आयो भने पैसा त अपचलन गर्यो नि, यो त गर्यो नि, त्यो त गर्यो नि। त्यो चिजमा चाहिँ कस्तो हुन्छ भने इभन अहिले मैले काम गरिरहेको अफिसमा पनि मेरो साउले, मेरो साउको छोराले अथवा मेरो साउको परिवारलाई थाहा छ कसले गर्छ त, त्यहाँ जिम्मेवार बनाएको कर्मचारी, त्यो पनि थर्ड पार्टी नातेदार पनि होइन, जस्ट कर्मचारीलाई टोटल्ली जिम्मा दिएको हुन्छ। ब्याङ्कमा खाता उसकै नाममा हुन्छ, केवाइसी उसैले भर्छ, सबै कुरा उसैले गर्छ र इभन त्यो काट्ने ल्याउने पैसा ल्याउने लाने सबै गर्छ। तर त्यो गर्दै गर्दा मुख्य लगानी कसको हुन्छ भन्दा साहुको हुन्छ। अब त्यो साहुले पैसा चोरेर ल्यायो कि मागेर ल्यायो, ढाँटेर ल्यायो कि लुटेर ल्यायो कि, त्यसको जवाब दिएर जेल जानु पर्यो भने साहु जान्छ। इभन म त गर्ने त ल्याएको मैले त्यो चलाउँदै गर्दा हो, त्यो ल्याएर लगानी गरेको पैसामाथि चलखेल भयो भने चाहिँ म पर्छु त्यसमा, होइन?
नवराज सर,
नत्र चाहिँ सहकारीको ठगको बिल्ला चाहिँ हटेको छ। अब बाँकी कुरा त कानुनले कसरी व्याख्या गर्छ, कानुन कसरी हुन्छ।
नवराज सर, नवराज सर, म एक दुई कुरा डिस्कसन, एकछिन एकछिन एकछिन।
यहाँनिर चाहिँ नमस्कार, मेरो कुरा ठ्याक्कै मिल्यो है।
नवराज सर, म एक दुईवटा डिस्कसनको लागि गरौँ न, अलिकति बुझ्नको लागि, मलाई पनि आफै बुझ्न पनि सजिलो हुन्छ। यो अहिले जुन बेला यो रविको 65 करोड आएको थियो उसको खातामा, मतलब संस्थाको खातामा, त्यस बेला के पोस्ट थियो रविको?
उसलाई त पार्टमै थियो, पार्टनरसिपमा मिडिया खोलेको नै
त्यो त एज ए सिइओ थियो कि एज म्यानेजिङ डाइरेक्टर थियो होइन?
होइन।
भन्न खोज्नु भएको कुरा छ तिनीहरू जो भागेका छन् सबै को माथि चल्दैन त्यसो भए त।
होस्, दिपेन्द्र सर ठिक, नवराज सरको
तपाईँले गलत बुझ्नुभयो। अहिले पख्नु न, अहिले रवि यस्तो तपाईँले यसमा यहाँनिर भागेको भने 100% रवि पऱ्यो। तपाईँले त्यो कुरा बुझ्नुहोस् है। गोर्खा मिडिया नेटवर्कको एमडी ऊ।
हजुरले अहिले पनि बुझ्न एकछिन होइन, जसरी तपाईँको मान्नुहोस् नबिल ब्याङ्क तपाईँको सजिएको छ होइन, नबिल ब्याङ्कमा घोटाला हुन्छ जसरी सहकारीहरूमा भए होइन। अब त्यो त तपाईँको साउजीहरूले गर्ने होइन, साइन पनि गर्ने होइन पक्कै पनि होइन। अब मान्नुहोस् त्यहाँ होइन, त्यसमा त तपाईँको डाइरेक्टरहरू दोषी भएन नि होइन, जसरी एमडी पनि भएन होइन, भनेपछि सरकारीहरूका जुन डाइरेक्टरहरूको खिलाफ पकडजी जारी भएको छ, जसले कुनै फाइलमा साइन गरेका छैनन्, त्यो कुन आधारमा हो? मैले यो
ब्याङ्ककै उदाहरण दिनु ठिक छ। नबिल ब्याङ्कमा अहिले हिँड्ने गर्दाखेरि नबिल ब्याङ्कका डाइरेक्टर अथवा त्यहाँका सिइओहरू परे, के मानेमा परे त भन्दा नबिल ब्याङ्कको पैसा अपचलन गरेकोमा परे नि त। नबिल ब्याङ्कका प्रोमोटरहरूले लगानी गरेको त्यो प्रोमोटरले चाहिँ मानव पैसा कहीँबाट उसले कालो धन लिएर हालेको रहेछ भने त्यो कालो धनको चलाएर त्यो कालो धनलाई चाहिँ किन तैँले ब्याजमा लगाइस्, तँ किन सिइओ बनिस् भनेर कारवाही गर्नु मिल्दैन नि त।
तपाईँको फेरि फेरि बुझाइ होइन, फेरि हजुरको बुझाइ अलिकति फरक भयो सर।
नबिल ब्याङ्कको पैसा गर्यो भने चाहिँ
त्यो प्रमोटर पैसा होइन, जुन पैसा 65 करोडको कुरा गरिरहेको छौँ त्यो लोन हो, संस्थालाई लोन दिएको हो, इक्विटी होइन। तपाईँको कुरा कहिले सही हुन्छ भने यदि त्यो इक्विटीको पैसा कालो धनको भएको भए, रविलाई थाहा नभएको भए, तपाईँले भनेको कुरा एकदम सही छ। तर तपाईँ जुन हजुर
सिम्पल सिम्पल अहिले तपाईँले मानौ स्मार्ट, तपाईँको यो स्मार्ट डोर्स तपाईँको कम्पनी छ मानौ, स्मार्ट डोर्सको सिइओ हुनुहुन्छ सुशीलजी।
हजुर, ठिक छ, ठिक छ,
सुन्नुहोस् है, सिम्पल उदाहरण दिन्छु म, त्यहाँभन्दा बुझिएन भने चाहिँ म पनि धेरै बुझाउन सक्दिनँ है।
ठिक छ, ठिक छ, हजुर, ठिक, हजुर, होइन होइन, गरौँ न अलिकति।
स्मार्ट डोर्सको सिइओ हुनुहुन्छ हाम्रो सुशीलजी मानौ होइन।
ठिक छ, ठिक छ,
तपाईँले स्मार्ट डोर्समा लगानी गरेको पैसा मानौ 1 करोड रुपियाँ तपाईँले लगानी गरेर खोल्नु भएको छ, सुशीलजीलाई संस्था चलाउन दिनुभएको छ।
ठिक छ।
त्यो तपाईँले दिएको 1 करोड मध्येमा सुशीलजीले हिनामिना गर्यो भने सुशीलजी 100% दोषी हो। तर तपाईँले ल्याएको 1 करोड रुपियाँ त्यो इलिगल पैसा रहेछ भने त्यसको दोषी चाहिँ तपाईँ हो क्या सुशील।
अब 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 तपाईँको मेरो बुझाइ कहाँ फरक परिरहेछ भने नवराजजी, एक करोड माथि जुन इक्विटी माथि छ त्यसमाथि मैले क्वेसन उठाइरहेको छुइनँ। एक करोडमा तपाईँको स्मार्ट डोर्स खुल्यो, अब त्यसमा हामीले 65 करोड रुपियाँ लोन उठायौँ। लोन उठाउँदा सुशीलजी त्यो संस्थामा सिइओ वा एमडी हुनुहुन्थ्यो भने उहाँ दोषी हो कि होइन भन्ने प्रश्न हो। ल भन्नुहोस् त।
त्यो होइन, त्यो होइन, कसरी होइन भने त्यो चाहिँ तपाईँको लोन लिँदाखेरि उसलाई सहभागी गराएकै छैन, त्यो रूपमा ऊ गएकै छैन क्या, बुझ्नु भएन? लोन लिँदाखेरि उसलाई त्यो लोनको पार्टनरसिप बनाएर उसलाई लगेकै छैन, उसलाई त्यो संस्थाभन्दा बाहिरको चिजमा उसलाई अथोरिटी नै दिएको छैन। उसलाई एज अ एमडी बनाएर कार्यक्रम प्रोडक्सन गर, इन्टरनल अफिस म्यानेज गर भनेर त्यतिको दायरामा मात्रै सीमित गरेको छ उसलाई कि तपाईँको सहकारीमा उसलाई लगेर अथवा त्यो जीबीले अथवा अर्कोले अर्कोले तिनजनाले चाहिँ फर्म भरेर तिनैजना साक्षी बसेर यो रकम हामीले लाने हो, यसमा हामी जिम्मेवार हो भनेर फर्म भरेर लिएको भएपछि तपाईँले भनेको कुरा 100% राइट हो।
ठिक छ। त्यसो भए यदि कुनै एका घर परिवारको कुनै लोन डिफल्ट हुन्छ भने एका घर परिवारका सम्पूर्ण व्यक्तिहरू जसले साइन नगरेको पनि ती व्यक्तिहरूको सम्पत्ति निलाम किन गरिन्छ, यो पनि बुझाइदिनु।
यो नवराजीलाई केही थाहा छैन, त्यसै फतुराउनु मात्रै हो।
अनि त्यसो नभन्नु फेरि।
ल यो कसलाई थाहा छ त्यसैलाई सोध्नुहोस् त्यसो भए है, कसलाई थाहा छ त्यसैलाई सोध्नुहोस्। यस्तो छ,
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, उहाँ एकदम
आगोको साथीहरूले भन्नु न त।
कोहीमाथि यस्तो छ क्या, त्यो यस्तो यस्तो सिम्पल कुरा हो क्या, कसैमाथि
राइट कुरा गर्नुभएको छ, त्यस्तो नभन्नु न, त्यस्तो भन्नु मिल्दैन।
त्यो डिफ्रेन्ट कुरा हो फेरि।
रिस उठ्यो भन्दैमा चाहिँ अनि मैले भनेका नियम ठिक छ भनेर हुँदैन, नीति नियम पढ्नुपर्छ,
होइन, नवराज सर एकदम राइट हुनुहुन्छ।
त्यो भन्दा पनि रविको कन्ट्र्याक्ट के छ
ऐनले के बोल्छ
केक काट्ने।
त्यो हेर्छ होला सर।
होइन, हो, ऐनले के छ त्यो बोल्नुपर्छ।
नै, नवराज सर एकदम राइट हुनुहुन्छ, नवराज सर एकदम राइट हुनुहुन्छ है।
त्यो कसैलाई चाहिँ होइन यो के अरे तल्ला घरे कालेलाई लागेको नियम माथिल्ला घरे गोरेलाई किन लागेन, त्यस्तो कुराले हुँदैन।
केक काट्ने।
हेर्नुहोस्, त्यो
अब
ए सर, यहाँ
काममा उसलाई
सर त्यो
कोही कानुनविद हुनुहुन्छ
जिम्मेवारी
कम्पनीमा रविको कन्ट्र्याक्ट के छ त्यो मात्रै होला सर मेन त हो।
नि, उहाँले सही एन्सर दिनुहुन्छ है, नत्र यो फोकटे कुरा गर्नु मात्रै हो। कानुनविद चाहियो एकजना यहाँ हुनुहुन्छ।
म अलिकति क्लियर गरिदिउँ यो सम्बन्धमा।
अरूले बोल्दा बोल्दै बिचमा बोल्ने चाहिँ को थियो? म हौँ भनेर बोल्दा एकचोटि
कति लाग्यो बोलेको त छक्कै लाग्ने गरेर फाइनेन्सको कुरा गरौँ, सेयरको कुरा गरौँ।
एकचोटि म हौँ मात्र भन्दा
किन सेयर बढिरहेको छ, सेयरको कुरा नगरौँ न, कुरा गर्दा है।
यो मान्छेले बोल्दा बोल्दै बिचमा बोल्ने चाहिँ को हो? म हौँ भन्नु भने त्यो चाहिँ भन्दैन फेरि।
बोल्दैन।
दिपेन दाई, तपाईँले एउटा कुरा के होइन, दिपेन्द्र
मैले धिक्कार
हजुर हजुर
दाईले भनेको कुरा
दिइसकेँ है सर उहाँलाई।
हजुर
पनि त्यो एक हिसाबमा कस्तो छ भने दिपेन्द्र दाईले भन्न तपाईँले बुझ्न खोजेको कुरा, गर्न खोजेको कुरा पनि त्यो नराम्रो चाहिँ होइन, तर भूमिका के दिएको छ र कुन भूमिकामा छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ नि दाई फेरि।
हजुर सर। तर मेरो बुझाइ के छ भने नवराज सर, जति मैले अहिलेसम्म संस्था चलाएको छु होइन, तपाईँ एमडी हुनुहुन्छ भने तपाईँले लोन लिएकोमा साइन गर्नुभयो कि भएन, तपाईँ दोषी हुनुहुन्छ। तपाईँको कार्यकालमा लिएको लोन छ भने तपाईँ दोषी हुनुभयो, किनभने यही आधारमा तपाईँको सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका सम्पूर्ण डाइरेक्टरहरूलाई जेल हालिएको थियो यही आधारमा, होइन? तपाईँको यही आधारमा तपाईँलाई भन्छु, तपाईँको सेन्चुरी ब्याङ्कका पूर्व डाइरेक्टरहरूदेखि लिएर पूर्व सिइओहरूसम्मलाई तपाईँको हालिएको थियो। किनभने डाइरेक्टरले गएर त लोन दिने होइन नि, लोन दिने त अरूले नै हो नि। यही आधारमा कुमारी ब्याङ्कका अनुजहरू जो पहिलाका सिइओहरू थियो तिनीहरूले देश छोडेर भाग्नु पर्यो। सो मलाई के लाग्छ भने यदि तपाईँ एमडी को रोलमा हुनुहुन्छ र तपाईँले साइन कतै गर्नु भएको छैन भने तपाईँको संस्था होइन, तपाईँको कर्मचारीले पनि दोष गर्छ भने त्यो दोष तपाईँमाथि आउँछ। मेरो बुझाइ यति हो, म कतै गलत हुन सक्छु।
यो तपाईँ ठिक छ, तपाईँले भनेको कुरामा ठिक छ, यो पनि हेरौँ र मैले भनेको कुरामा यो पनि हेरौँ। म चाहिँ मेरो
दिपेन सर, अलिकति मेरो कुरा राखौँ है त। मैले चाहिँ बेन्चमा भएको भएर।
ठिक छ, तपाईँ एकछिन बस्नु न। म चाहिँ मेरो कुरामा के भन्छु भने दिपेन दाई, ठिक छ, बुझ्नुपर्ने रहेछ, हेर्नुपर्ने रहेछ भने हेरौँला। म अहिलेसम्म पनि स्टिल मेरो कुरामा म अडिग छु। हो, स्विट सेयर लिएको कुरामा, सेयर ह्यान्डओभर गर्ने कुरामा प्रक्रिया पुरा गर्यो गरेन, राज्यलाई कर तिर्यो तिरेन, 15%को सेयर त उसले एक हिसाबमा त बेचेको हो। त्यो मामलामा ऊ जाने कुरा फरक हो। 65 करोड संस्थामा आएको पैसा राम्रोसँग परिचालन गरो गरेन, त्यहाँ घोटाला गरेर रहेछ भने ऊ पर्ने कुरा सहज भयो। तर अहिलेको हिसाबमा चाहिँ अर्को संस्थाबाट सेयर लोन लिने कुरामा, ग्यालेक्सी मिडियाको नाममा लोन लिने कुरामा उसको संलग्नता नगरेपछि सहकारी ठग भन्ने बिल्लाबाट चाहिँ उत्रियो। अब त्योभन्दा बाहेकका कुरा त कानुनले छोड्दैन नि त, भोलि कानुनमा अनुसार त सबैले भोग्नै पर्यो नि।
हो, मैले मैले सहकारी ठग भन्न खोजेको छैन फेरि, होइन। तर मैले के भन्न खोजेको छु भने यदि लोन लिएको छ र त्यो समयमा यदि कोही एमडी वा डाइरेक्टर छ भने यदि असुल उप जसले साइन गरेको छ भने त्यति नै पैसा भन्दा प्रोराटा बेसिसमा जति डाइरेक्टरहरू छन् होइन, तिनीहरूले पुरैले तिर्नुपर्छ त्यो पैसा। 65 करोड छ र तपाईँ मान्नुहोस् त्यहाँ छजना डाइरेक्टर छन् भने करोड रुपियाँ सम्पूर्ण डाइरेक्टरहरूले तिर्नु पर्यो यदि असुल उप गर्ने हो भने। त्यो
राइट, त्यो
त्यो पनि अपचलन त्यो
अहिलेसम्मको नियम यसमा लेख्छ।
त्यो त्यो कुरामा त्यो कुरामा मैले विवाद गरिनँ।
पनि अपचलन भएको छ भन्ने होला।
मैले अघि भन्न खोजेको त्यो कुरा मैले विवाद गरिनँ।
अँ,
मैले अघि भन्न खोजेको कि जुन कुराले समिति गठन गरेको थियो, जुन कुराले संसदै अवरोध गरेर काम गरेको थियो, त्यो चिज भेटिएन। मैले भने त्यति मात्रै हो, त्यो
ओ त्यो त्यो
त्यही।
चिजमा ऊ दोषी छैन।
कुरामा त्यो कुरो मैले माने तपाईँको कुरा। त्यो कुरामा उहाँले साइन गरेर पैसा निकालेको भन्ने कुराबाट उहाँ बच्नुभयो होइन। तर उहाँ चाहिँ 65 करोड रुपियाँ उहाँको कार्यकालमा लिएको छ भने उहाँले पनि इनिसिएसन लिएर सम्पूर्ण डाइरेक्टरहरूले त्यसको प्रोराटा बेसिसमा पैसा तिर्नुपर्छ। जसरी म तपाईँलाई के भन्छु भने हामीहरू कुनै कम्पनी खोल्छौँ नि, जसरी मान्नुहोस् म र नवराज सरले एउटा नयाँ कम्पनी खोल्यौँ, गएर लोन लियौँ, साइन गऱ्यौँ होइन। मेरो कम्पनीमा 95% छ, नवराज सरको 5% छ मान्नुहोस् होइन। डिफल्ट भयो भने मान्नुहोस् मैले तिर्न सक्ने वा मसँग जायदाद छैन भने त्यो सय।